अब यो हाम्रो महिनामा 50-60 हजार चाहिँ हुन्छ।
कमाइ त्यति हुन्छ। तपाईँसित बाबुलाई उपचार गर्न इन्डिया पुर्याउने होइन, इन्डिया लगेर उहाँ भारतमा लगेर उपचार गर्ने त्यो खर्च चटपट बेचेर पुग्छ त?
पुगेन। त्यो मैले किस्ताबाट निकालेर चाहिँ लिएर गएको बाबुलाई। अनि अलिअलि अफिसबाट सहयोग गर्नुभएको थियो। अनि एउटा चाहिँ फेरि स्याङ्जाको केटा पनि पौडी खेल्दा खेल्दै हाम्रो श्रीमानले चाहिँ नखेल्नु बाबु भन्दा भन्दै होइन यो तेरो ताल हो र भनेर निहुँ खोज्दा खोज्दै त्यो खेल्न जान्दो रहेनछ। बिहान 8 बजेबाट खेलेको, बिहान ठ्याक्क 12 बजे डुबेर बितेको के त्यो। अनि मैले त्यहाँ पुलिसहरूले मोबाइल चलाएर बस्नु भएको थियो। अनि ल्यो मान्छे डुबेछ छिटो आउनु यता भनेर बोलाएँ। अनि यहीँको भाइहरू चाहिँ जानुभएको थियो, बचाउन सक्नु भएन।
बचाउनका लागि
एउटा लास पनि बगाउँदै आयो ऊ त्यहाँ छेउमै। हामीले चाहिँ बोरा भनेर जिस्किनी राखेको थियौँ। अनि पछि पछि यता यता यस्तै हावा चलेकोले यता यता आउँदाखेरि अनि मान्छे नै बागलुङको हुनुहुँदो रहेछ क्या उहाँ। कताबाट हाम फाल्नुभएको, त्यो बुढीसँग झगडा भएरै हाम फाल्नुभएको अरे। त्यसरी बागलुङको हो भन्ने सुने। अस्ति नै बच्चा नि पाएर नि फालिदिएको थियो त्यहाँ ताल बिचमा।
बच्चा पाएर फालिदिएको।
यत्रो थियो, कति महिनाको थियो है, 7 महिना कति। बाबु टाउकोमा कपाल नि आइसकेको थियो, छोरा रहेछ।
ए
ऊ त्यहाँ यस्तै उसमा हो, त्यहीँ सुकेको नि त्यो ठाउँ। उसले राति फालेको होला के अरे, अब ताल भनेर फाल्दाखेरि त्यहाँ ठाउँ खाली भयो त्यहाँ। अनि एउटा बाजेले चाहिँ माछा मार्दा के रहेछ पोकोमा भनेर हेर्दा बच्चा त्यसमा पोकोमै प्लास्टिकमै हालेर फाले रहेछ।
पोकोमा भन्नाले प्लास्टिकको।
त्यहाँ खोलेर हेर्दा खुन थियो।
यहाँ त तपाईँलाई यो लास।
लास त धेरै देखियो नि, यहीँ एउटा लास सुताएको थियो, एउटा लास ऊ त्यो रुखमुनि सुताएको थियो केटी हाम फालेर। त्यो केटी त यता स्तूप मुनिको भन्थ्यो होइन त्यो। अनि लासहरू त यहाँ देखेँ। अनि एउटा चाहिँ यहाँ ठुलो विभूति हस्पिटलमा काम गर्ने पनि त हाम फाले, पौडी खेल्दा रक्सी खाएर नि त्यहाँ नि हाम बितेको हो।
दर्शकबिन, हामी यतिखेर फेवातालको किनारमा छौँ पोखरामा, जहाँ यो पर्यटकीय क्षेत्र अहिले यतिखेर कोरोना भाइरसको कारणले सुनसान छ। हामी यहाँ एकजना दिदी जो आजभन्दा 7-8 वर्षदेखि यो ठाउँमा चटपट व्यवसाय गरेर बसिरहनु भएको छ, उहाँसित हामी उहाँको विषयमा यहाँ यो उहाँले बेचिरहेको चटपट कस्तो हुन्छ, को को आउँछन्, कस्तो मान्छेहरूले खान्छन्, कतिको व्यापार हुन्छ र हामी फेवातालको किनारमा छौँ। फेवातालमा कस्ता कस्ता दृश्यहरू देखिन्छन्, यी चिजहरू पनि सबभन्दा धेरै उहाँलाई नै थाहा हुन्छ। हामी उहाँ दिदीसित छौँ, हामी दिदीसित कुराकानी गर्छौँ। दिदी नमस्ते, तपाईँको नाम के हो?
नमस्ते भाइ, मिना कुमारी साई हो।
कति भयो तपाईँले यहाँ चाहिँ चटपट व्यवसाय गर्न थाल्नु भयो?
7 वर्ष भयो।
7 वर्ष भयो है। कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म तनहुँबाट।
तनहुँबाट।
हजुर।
तनहुँबाट पोखरा चाहिँ सुरुमा के को सिलसिलामा आउनुभएको थियो?
अब यहीँ कामकै लागि हो।
कामकै लागि आउनुभएको थियो।
हजुर, कामकै लागि हो, यहीँ बाबु नानी पढाउने भनेर।
को को हुनुहुन्छ परिवारमा?
बाबु दुईवटा बाबु एउटा नानी अनि श्रीमान म।
के छ, यही तपाईँको मात्रै व्यवसाय हो कि श्रीमानले पनि केही गर्नुहुन्छ?
श्रीमानले जब गर्नुहुन्छ।
जब गर्नुहुन्छ।
हजुर।
कस्तो छ व्यवसाय तपाईँको?
मेरो अहिले त हालै ठिकै छ।
तपाईँ त पुरानो यहाँ धेरै वर्ष अगाडिदेखि, 5-7 वर्ष अगाडि भनेको त धेरै अगाडि हो नि त, त्यतिखेरदेखि यही ठाउँमा बसेर यही चटपटको व्यवसाय गर्नुभयो कि योभन्दा अगाडि पनि केही गर्नुहुन्थ्यो?
हजुर। त्योभन्दा पहिला लेबर काम गरेँ, त्यहाँपछि 1 वर्ष लेबर काम गरेँ। अनि त्यहाँपछि होटलमा 2.5 वर्ष जब गरेँ हाउसकिपिङमा। त्यहाँपछि उता सरहरूसँगै सल्लाह गरेरै चटपट बेचेको। 1 गते छोडेर 5 गतेबाट सुरु गरेको मैले चटपटको लागि।
के रहेछ जागिर गर्दा र चटपट व्यापारमा यो व्यवसाय गर्दाखेरि व्यवसाय राम्रो उत्तम कि
व्यवसायकै लागि राम्रो भयो नि। अब उहाँ हाम्रो 10-15 हजार सेलरी हुन्थ्यो भने अब यो हाम्रो महिनामा 50-60 हजार चाहिँ हुन्छ।
कमाइ त्यति हुन्छ?
हजुर, कमाइ भन्नाले अब सबै गर्दाखेरि त्यति हुन्छ। अब कमाइ गर्दाखेरि त अब यताउता खानु पऱ्यो होइन, बच्चा पढाउनु पऱ्यो, त्यसैमा भाडा तिर्न पऱ्यो। अब त्यो बच्ने त अब अलिअलि हो।
कस्ता कस्ता मान्छेहरू आउँछन् दिदी यहाँ तपाईँ भट्टा चटपट खानका लागि?
हरेक किसिमको आउँछन्, जस्तो पनि देख्न सकिन्छ यहाँको त। राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ। अब खानेको
जस्तो अब यो फेवाताल, यो पोखरा भन्ने बित्तिकै अलिकति यस्ता चिजहरू अन्य भर्खरका युवा युवतीहरू होइन, जोडीहरू आउने बस्ने।
धेरै जोडी नै आउँछन् यहाँ, यो जोडी नै आउने ठाउँ हो भन्नु पऱ्यो। अब
यो जुन तालको नजिकै हुनुहुन्छ तपाईँ होइन, थुप्रो समयदेखि तपाईँ यहीँ बस्नु भएको छ, कस्तो देखिन्छ दृश्यहरू? कहिलेकाहीँ यहाँ लासहरू बगाएर ल्याएको यता त्यस्तो केही देखिन्छ कि देखिन्न?
देखिन्छ, लास नि देखिन्छ। अस्ति नै बच्चा नि पाएर नि फालिदिएको थियो त्यहाँ ताल बिचमा।
बच्चा पाएर फालिदिएको
यत्रो थियो, कति महिनाको थियो है, 7 महिना कति। बाबु टाउकोमा कपाल नि आइसकेको थियो, छोरा रहेछ।
ए
ऊ त्यहाँ यस्तै उसमा हो, त्यहीँ सुकेको नि त्यो ठाउँ। उसले राति फालेको होला के अरे, अब ताल भनेर फाल्दाखेरि त्यहाँ ठाउँ खाली भयो त्यहाँ। अनि एउटा बाजेले चाहिँ माछा मार्दा के रहेछ पोकोमा भनेर हेर्दा बच्चा त्यसमा पोकोमै प्लास्टिकमै हालेर फाले रहेछ।
पोकोमा भन्नाले प्लास्टिकको?
त्यहाँ खोलेर हेर्दा खुनैसितको रहेछ क्या, रगतै थियो।
ए
त्यो राति फालेको, बिहान यसरी माछा मार्ने बेलीमा चाहिँ देख्नुभएको। उहाँ चाहिँ डरले नै भाग्नुभयो।
तपाईँले पनि देख्नुभयो?
हामीले नि देख्यौँ। एउटा लास पनि बगाउँदै आयो ऊ त्यहाँ छेउमै। हामीले चाहिँ बोरा भनेर जिस्किनी राखेको थियौँ। अनि पछि पछि यता यता यस्तै हावा चलेकोले यता यता आउँदाखेरि अनि मान्छे नै बागलुङको हुनुहुँदो रहेछ क्या उहाँ। कताबाट हाम फाल्नुभएको, त्यो बुढीसँग झगडा भएरै हाम फाल्नुभएको अरे। त्यसरी बागलुङको हो भन्ने सुनेको थिएँ।
यहाँ त तपाईँलाई यो लासहरू
लास त धेरै देखियो नि, यहीँ एउटा लास सुताएको थियो, एउटा लास ऊ त्यो रुखमुनि सुताएको थियो केटी हाम फालेर। त्यो केटी त यता स्तूप मुनिको भन्थ्यो होइन त्यो।
हो
अनि लासहरू त यहाँ देखेँ। अनि एउटा चाहिँ यहाँ ठुलो विभूति हस्पिटलमा काम गर्ने पनि त हाम फाले, पौडी खेल्दा रक्सी खाएर नि त्यहाँ नि हाम बितेको हो। अनि एउटा चाहिँ फेरि स्याङ्जाको केटा पनि पौडी खेल्दा खेल्दै हाम्रो श्रीमानले चाहिँ नखेल्नु बाबु भन्दा भन्दै होइन यो तेरो ताल हो र भनेर निहुँ खोज्दा खोज्दै त्यो खेल्न जान्दो रहेनछ। बिहान 8 बजेबाट खेलेको, बिहान ठ्याक्क 12 बजे डुबेर बितेको के त्यो।
यही तालमा तपाईँकै श्रीमानले भन्दा भन्दै
यही तालमा। अनि पुलिस हाम्रो श्रीमान चाहिँ, अनि हाम्रो श्रीमान खाना खान जानुभयो त्यो दिन पिट्न नि आएको रहेछ होइन।
ए
खाना जाने बेलामा आएको, त्यो कहाँ गयो भनेर नि ठ्याक्कै अब त्यो खेलिराखेको थियो। 3जना खेलेकोमा 2जना निस्क्यो, एकजना पछाडि फर्किँदा त डुबिराखेको। अनि त्यो डुब्ने बेलामा त म पनि गएको कि त्यहाँ। त्यो डुब्ने बेलामा त अलि हात फाल्दो रहेछ के। अनि मैले त्यहाँ पुलिसहरूले मोबाइल चलाएर बस्नुभएको थियो। अनि ल्यो मान्छे डुबेछ छिटो आउनु यता भनेर बोलाएँ। अनि यहीँको भाइहरू चाहिँ जानुभएको थियो, बचाउन सक्नु भएन,
बचाउनका लागि सक्नुभयो।
जिन
कस्तो छ दिदी अहिले पछिल्लो समय तपाईँको व्यापार चाहिँ कस्तो छ?
अहिले त ठिकै भन्नु पर्यो अहिलेलाई त।
दिनमा कति जतिको व्यापार हुन्छ?
अब पोहोरसम्म त यसो राम्रै हुन्थ्यो, 5-6 हजारसम्म हुन्थ्यो दिनमा। अहिले त 3-4 हजारसम्म हुन्छ।
यो के कारणले घट्यो?
खै कस्टमरै छैनन् पार्कमा अहिले, कोरोना भाइरसले हो कि अब के को लागि हो थाहा छैन। अहिले मान्छे कम छ, न त टाढा टाढादेखिबाटै आउनुहुन्थ्यो। विदेश गएर पनि मान्छेहरू आउनु दिदी अहिलेसम्म यहीँ हुँदो रहेछ भन्छन्,
तपाईँले बनाएको चटपट पानीपुरी चाहिँ मिठो मान्छन्
मान्छन्। लामा चौरदेखिबाट नि आउँछन्, गाडी नै लिएर आउनुहुन्छ यहाँ लामा चौरदेखि, काठमाडौँदेखिबाट नि सम्झिएर आउनुहुन्छ यहाँ धेरै।
ए यहाँ खानका लागि तपाईँले बनाएको चटपट खान
हजुर, धेरै आउँछन्,
कस्तो लाग्छ तपाईँलाई सम्झिँदै त्यसरी मान्छेहरू आएर दिदी भन्दै आएर चटपट खाँदाखेरि?
धेरै खुसी लाग्छ नि। अब मिठाई बनाएर त होला नि सम्झेर आउनुभएको होइन, नमिठो बनाएको भए त त्यसरी सम्झिने हुन्थेन होला। धेरै आउनुहुन्छ, अब विदेशबाट पनि त सम्झिनुहुन्छ उहाँहरूले। अझ कसैले त भन्छ तपाईँको हातै लिएर जान पर्यो भन्दो रहेछन्।
तपाईँलाई
त्यस्तो नै भन्छन् के।
कति लगानी हुन्छ महिना?
लगानी त बाबु 2500 महिनाको त होइन, दिनको 2500 को सामान हाल्नुपर्छ। त्यो त मैले डोकाभरि सामान बोकेर हातमा पनि हुन्छ मेरो, त्यो हातमा झोलामा अट्दैन क्या सामान।
त्यति
डोका किनेको छु मैले, डोकामै हो मैले चटपटको सामानहरू बोकेर ल्याउने।
तपाईँको उमेरमा लगभग योभन्दा नि अब छोरीले के भन्छन् कि मलाई यसरी चटपट बेचेर बस्दाखेरि भन्ने मान्छेहरू होइन, बरु काम नगर्ने यत्तिकै बस्ने हुन्छन् नि। तपाईँलाई त्यसरी छोरछोरीले कहिल्यै यसो नगर भनेर भन्नुभयो कि भएन?
भनेनन् बाबु नानीहरूले। पहिला जब गर्दाखेरि आफूलाई 1 रुपियाँको मार्चिस किन्नलाई नि गाह्रो हुन्थ्यो भने यो आफ्नो व्यवसायको अब जति अब भर्खरै आएर बेच्यो 200-300 भए नि हुन्छ होइन। यो दैनिक व्यापार हो हाम्रो, के अब उधारो पनि हुँदैन यो। अब जबभन्दा आफ्नो बिजनेस धेरै राम्रो यसमा चाहिँ।
खातामा लेखेर राख्नुहोस् त भन्दैन।
कसैले नै भन्नुभएको छैन। धेरै सन्तुष्टि यसमा चाहिँ छैन। मैले अहिलेसम्म सोचेको पनि छैन। मैले मासु पसल नि गरेको थिएँ, तर मासु पसलले पनि त खासै फाइदा नभएर छोडिदिएर अनि यही नै मलाई अब म बाँचुन्जेलसम्म यही गर्ने
भनेपछि पहिला जागिर पनि गर्नुभयो, जागिरमा चित्त बुझेन, होइन, थोरै भयो कमाई, मासु व्यवसाय गर्नुभयो त्यसमा पनि गतिलो भएन, त्यसपछि तपाईँ चटपटमा आउनुभयो।
गरेँ। भएन। होइन, चटपट त मैले छोडेन, मासु पसल नै श्रीमानले गर्नुहुन्छ भनेर मैले खोलेको थिएँ, उहाँबाट फाइदा भएन कि यही पैसा लगेर मासुमा राख्ने यताउता गर्नु पऱ्यो भनेर तरकारी थियो, मासु पसल थियो, अनि फाइदै भएन र अनि मैले यो आफ्नो छोडेको छैन अहिलेसम्म, अब छोड्ने पनि छैन अहिले, अब यसमै राम्रो छ।
तपाईँलाई आएर कसैले यो ठाउँमा यसरी यो व्यवसाय गरिरहेछ, चटपट व्यवसाय गरिरहेछ र गाली गर्ने, कराउने, थर्काउने त्यस्तो हुन्छ कि हुँदैन?
होइन, भन्नुभयो यहाँकोले एक दुईजना हुनुहुन्छ, नगरपालिकालाई नै ल्याएर नै देखाउनु भयो, तर नगरपालिकाले अहिलेसम्म मलाई केही गर्नु भएन होइन। मैले कर तिरेको छु, 5 वर्ष भयो, अब 6 वर्ष हुन्छ, अब साउनमा जाँदाखेरि 6 वर्ष लाग्छ ट्याक्कै। नगरपालिका नि आउनुभयो यहाँ, कतिले अब दुई तिनजनाले हो, धेरैले होइन, दुई तिनजनाले चाहिँ देखाउनु पनि भयो, यो चटपट गाडी रोकेर पनि लैजा भनेर नि देखाउनु भयो, तर आउनु भएन होइन। अनि यहीँ पार्कमा पनि आउनुभएको थियो नगरपालिकाले, मसँग करेन्ट किनेर खानुभयो, तर लग्नु चाहिँ भएन है उहाँलाई।
यो पार्कमा तपाईँले पार्क सरसफाइ तपाईँ आफै गर्नुहुन्छ कि?
हजुर, मैले गर्छु सरसफाइ गरेर, बेलुका चाहिँ गर्छु म, सरसफाइ गरेर जान्छु।
भनेपछि तपाईँको यहाँ खाएका मान्छेहरूले त्यहाँ फाल्छन् सबै?
हजुर, मेरो चटपटको मात्रै फोहोर हुन्न, यहाँ जस्तो फोहोर पनि सम्हाल्नुपर्छ, यहाँ अरू फोहोर पनि गन्दगी पनि हुन्छ, तर मैले त्यस्तो भन्दिनँ।
ए हो।
तर अब मलाई क्लबलाई सोधेर होइन, क्लबले बस्नु, तपाईँको उसले बस्नु भनेर म बसेर सरसफाइ चाहिँ म बेलुका चाहिँ गर्छु।
केटाकेटीहरू आएर यहाँ बसेर केही समय बसेर अनि झगडा सगडा गर्ने यता त्यस्तो हुन्छ कि हुँदैन केटाकेटीहरूमा?
हुन्छ, किन नहुने हो, झगडा भइहाल्छ केटा र केटी अनि हुन्छ, केटामा नि हुन्छ, झगडा त हुन्छ।
यहाँ आएर त यो ठाउँ जस्तो योभन्दा अगाडि एकचोटि अलि अगाडि यहीँ नजिकै एकजना मान्छे एकजना लेडिज सुसाइड गर्न खोजिन्, बचाए होइन। यस्ता केसहरू तपाईँले यहाँ बेसरी देख्नुहुन्छ?
अब यहाँ बसेपछि त देखिने भयो नि त। अस्ति उतै माछा मार्दाखेरि नि एउटा, म त त्यो दिन आएको थिइनँ, एउटा बाजे हो कि दाइ बित्नु भएछ यहीँबाट खसेर, यहाँबाट उतै डिलबाटै, डिलबाटै खसेर बित्नुभयो, घारीपाटनको हो भन्नुभएको थियो।
ए यहीँबाट।
तर मैले चाहिँ त्यो दिनमा देखिनँ, म हस्पिटलमा थिएँ कि त्यतिखेर देखिनँ।
दिदी पोखरामा घडेरी किन्नुभयो?
छैन, एउटा सुकुम्बासी किन्न जाने भनेको थिएँ के अरे, सुकुम्बासी दिनु भएन त्यहाँको समितिले। अरू त हुकुमबासी त किन्न सकिएन, बाबु ठुलो बिमारी भयो मेरो, अब यहाँ नसकेर इन्डिया लगेको भनेपछि सकिनँ मैले।
ए कति समय अगाडि यो?
अब 1 वर्षै भयो धेरै, अब फेरि लैजानुपर्छ इन्डियामा।
एक वर्ष अगाडि। फेरि लानु कति खर्च लाग्छ?
हजुर, लाग्छ, जाँदै आउँदा 50,000 भाडै हुन्छ, अब त्यहाँ कति लाग्ने हो के थाहा छैन। त्यहाँ
अनि तपाईँसित बाबुलाई उपचार गर्न इन्डिया पुर्याउने होइन, इन्डिया लगेर उहाँ भारतमा लगेर उपचार गर्ने त्यो खर्च चटपट बेचेर पुग्छ त?
पुगेन, त्यो मैले किस्ताबाट निकालेर चाहिँ लिएर गएको बाबुलाई। अनि अलिअलि अफिसबाट सहयोग गर्नुभएको थियो, मैले अफिसको त्यो सिँचाइको अफिस भन्ने थियो, त्यहाँबाट नि सहयोग अलिअलि गर्नुभएको हो। म नेपालमा छँदाखेरि धेरै लाग्यो, यहाँ नभएर नै इन्डिया लगेको। बाबुको टाउकाको नसा फाटेको हो, त्यसमा ब्लड जमेको अनि नसा जेलिएको भन्नुभयो। उहाँ इन्डियामा लग्दाखेरि नेपालको भनेको भए 8 लाख लाग्ने रहेछ, अनि उहाँको भनेर नै 1.5 लाखमा गरिदिनु भएको। उहाँ एउटा डक्टरले चाहिँ सल्लाह दिनुभयो। अब
जस्तो तपाईँ जस्ता मान्छेहरू होइन, यत्तिको उमेरको मान्छे अथवा महिलाहरू, कति धेरै महिलाहरू त्यत्तिकै बेरोजगार बस्नु भएको छ, के गर्ने होला भन्ने हुन्छ, तर चटपट बेच्न सक्नुहुन्न, लाज लाग्छ।
चटपट होइन, चटपटै नबेचेर भयो भने मकै बेचेर हुन्छ, फलफुरोट हुन्छ होइन। हामीले एउटा निउरै टिपेर भए पनि हामीले बेच्यौँ भने दिनमा 1000-1500 नै हुन्छ।
भन्न
आफूलाई अलिकति सानो मानेर लाज मान्ने
लाज चाहिँ मान्नु भएन, आफ्नो यो भनेको आफ्नो बिजनेस होइन।
खोजेको मान्छे
अर्काको जब गर्दाखेरि कति सुन्नुपर्छ, छुट्टी लिन पनि दिँदैनन् होइन। अब यो भनेको त आफ्नो अब एकैछिनको लागि जान्छु बेचौँ भने पनि त आयो नि। जबको लागि त एक दिन छुट्टी माग्दा नि त काट्छ नि त, 200 300 500 कति हुन्छ होइन, काट्दैन त, काट्छ नि त। सकेसम्म आफ्नै बिजनेस आफ्नै व्यवसाय गर्नु राम्रो हो।
यो व्यवसायलाई सानो ठान्ने लाज मान्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
यो सानो ठान्नु हुँदैन, किन भन्दा ठुलो मान्छेले भन्छ नि सानो यो व्यवसाय हो, ए के होला भन्छन् होइन, सानोबाटै ठुलो हुने हो नि त। तर यसमा चाहिँ धेरै छ कमाइ। यो म त धेरै सन्तुष्ट, म त मेरो छैन, मेरो ठुलो पसल गरौँला भन्ने छैन।
तपाईँ त सन्तुष्ट हुनुहुन्छ, यहाँभन्दा माथि चढ्ने विचारै छैन हजुरको? हजुरसँग यसरी नै चटपट व्यापार गर्ने प्रतिस्पर्धीहरू हुनुहुन्छ कि यता नजिकै हुनुहुन्न, के छ?
खै यहाँ चाहिँ अहिले कोही बस्नुहुन्न, आएर त बस्नुहुन्छ, 2-3 घन्टा बस्दा नि उहाँहरूको बोनी पनि हुँदैन र जानुहुन्छ।
सायद तपाईँको यहाँ एकलौटी राज भएर पनि यति धेरै व्यापार होला है।
राज नि होइन, अब म धेरै 7 वर्ष भयो नि त बसेको, अब उनीहरूलाई नयाँ मान्छे भएर नि खाइदिन्नन् के कसैले नत्र त।
तपाईँले अहिलेसम्म तपाईँ जस्तै नारीहरूलाई
दिएछु मैले आफ्नो बुहारीलाई नि सिकाएँ, बुहारीले नि बेच्छ, उता डुलाएरै बेच्छ बुहारीले पनि, बुहारीलाई नि सिकाएको मैले।
तपाईँको समाज छरछिमेकले केही भन्छ कि भन्नुहुन्न?
छैन, कति राम्रो गरे मैले पहिले भने नि, मैले अब लेबर काम गर्दा नि मलाई खाना नि एकदम दुःख थियो।
राम्रो गरेछ।
अब होटेलमै गर्दा पनि जम्मा 4000 सेलरी थियो, 10% 3 महिनामा दिँदाखेरि त्यही 8-9 हजार हुन्थ्यो होइन, त्यही पनि गाह्रो थियो कि मलाई एकदम। मैले एउटा सलाई किन्दा किन्ने पनि पैसा थियो हुन्थेन कि मसँग।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, हजुरलाई पनि धन्यवाद।